ल ला ली, लीबाट सुरु हुन्छ, ली लुबाट हुन्छ। यो प्रत्यय लागेको पनि छ भने डाइरेक्टली बुझिदिनुहोस् कि यो शब्द पनि विशेषण हुन्छ। बुझ्नुभयो? यो मेटाइदिउँ म?
मेटाइदिनु गुरु।
अब तेस्रो नम्बरमा है, तेस्रो नम्बरमा चाहिँ हिजो हामीले पढेका थियौँ भेदक, भेदक विशेषण पढेका थियौँ नि, त्यो भेदक विशेषण हो। त्यो भेदक विशेषणबाट चाहिँ यहाँ चाहिँ तपाईँलाई प्राय गरेर तपाईँलाई आइरहेको हुन्छ भेदक, जसलाई षष्ठी विभक्ति भनेको छ नि, हो त्यो भेदक कुरा बुझ्नु भयो नि त। त्यो भेदकबाट पनि यहाँ हामीले बुझ्यौँ भने चाहिँ जसलाई हामीले बुझ्न सकिन्छ। 3 नम्बरमा षष्ठी विभक्ति पनि भन्छौँ, षष्ठी विभक्ति, यो कुरा बुझ्नुहोस्। षष्ठी विभक्तिमा जस्तै हामीले हिजो कुरा गरेका थियौँ, को सरी का कि को ना नि नो, त्यसपछि रो रा री रो है। अब यसमा तपाईँले यो षष्ठी विभक्ति यो छ का कि को ना नि नो रा री रो ए आयो भने बुझ्नुहोस् यो विशेषण हुन्छ भन्ने कुरा बुझ्नु होला। जस्तै अब हिजो मैले डिस्क्राइब गरिसकेँ यो तपाईँलाई, जस्तै आफ्ना आयो, आफ्नो आयो भने पनि यो डाइरेक्टली विशेषण हो। यसलाई चाहिँ फेरि तपाईँहरूले सर्वनाम भन्न मिल्दैन, किनभने त्यहाँ प्रत्ययमा आफ्ना, आफ्नो अथवा आफ्नी भन्ने कुरा चाहिँ त्यहाँ आएको छ। मेरो होइन, त्यसपछि मेरी भन्ने खालको कुरा जुन छ नि त्यहाँ मेरो, मेरा र मेरी। जस्तै यो भनेको एकजनालाई लाग्छ, मेरा भनेको धेरैलाई लाग्छ, मेरी भनेको स्त्रीलिङ्गलाई लाग्छ। यो कोटेसन चाहिँ यो बाटो यहाँ आउँछ। त्यस कारणले याद गर्दाखेरि आफ्ना, आफ्नो पनि यो डाइरेक्टली विशेषण हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो 3 नम्बरमा भयो। 3 नम्बरमा यति मात्रै पढ्ने, षष्ठी विभक्ति, काकीको, नानिनो, रारीरो, यति बुझ्नुहोस्। यो प्रत्यय लागेर आउँछ भने डाइरेक्टली बुझ्नुहोस् कि 99% विशेषण शब्द हुन्छ। यो मेटाइदिउँ।
हुन्छ गुरु।
अनि 4 नम्बरमा हेर्नुहोस्, यति मात्रै पनि तपाईँले चिन्ने आधार पढ्नुभयो भने त्यो धेरै प्रकारहरू होइन, धेरै कुराहरू बुझ्नु पर्दैन। यति मात्रै बुझ्दाखेरि क्रियापदमा हामीले प्रश्न गऱ्यौँ भने ठ्याक्कै एन्सर आउँछ। त्यो ठ्याक्कै एन्सर नै तपाईँको विशेषण हो भनेर त्यति बेला सठिक एन्सर लगाउन सक्नुहुन्छ है। 4 नम्बरमा अब कृदन्त, हामीले कृदन्त पढाएको थियौँ नि, कृदन्त विशेषण हो। त्यो गाह्रो छ, त्यस कारणले मैले हिजो पनि भने गाह्रो छ, त्यस कारण त्यो हामीले याद गर्नु नै पर्छ। क्वेसन्स आउँदाखेरि त्यहीँबाट सोध्ने हो, त्यस्तै खालको क्वेसन सोधिन्छ तपाईँको एसईईमा है। त्यस कारणले ध्यान दिनु होला। धातुमा एको, एका, एकी, त्यस्तै गरी दा, दो, ने प्रत्यय लागेर बनेको शब्द। मैले हिजो यसको बारेमा डिस्क्राइब गरेँ। जस्तै अब एको धेरै हुन सक्छ, पढेको, लेखेको हैन, अथवा नाचेको, धेरै हुन सक्छ। यो याद गर्ने होइन, यो याद गर्ने होइन। यहाँबाट धेरै कुरा आउन सक्छ नि त। पढेको, पढेको, पढेका, पढेकी, लेखेको, लेखेका, लेखेकी हैन, त्यस्तै गरी यहाँ नाचेका, नाचेकी हैन, नाचेको। अब यहाँ हेर्नुहोस् है, पढ्दा हैन, पढ्दो, पढ्ने अथवा लेख्दा, यो याद नगर्नुहोस्, यो याद गर्नु पर्दैन। तपाईँले याद गर्ने भने चाहिँ यो धातुमा एको, एका, एकी लागेको छ, दा, दो, ने लागेको छ भने चाहिँ यो चाहिँ विशेषण हुन्छ भन्ने कुरा बुझ्नुहोस्। यति पढ्नुहोस्, यति बुझ्नुभयो कि भएन?
Yes, sir.
यति पढ्ने, यो पढेपछि हामीलाई यो बनाउन आइहाल्छ क्या। तर धातुमा मात्रै, फेरि अरूमा लेखेको हुँदैन, अरूमा चाहिँ हुँदैन। रामेको भनेर त्यो कुरा हुँदैन। धातु जुन चाहिँ क्रिया हुनु पर्यो, जो क्रियाबाट धातु बनेको छ भने। यो चारवटा पोइन्ट मेन हो। र मैले हिजो भने एउटा पोइन्ट जुन चाहिँ नामको अगाडि सर्वनाम आउँछ भने त्यो सर्वनाम पनि के हुन्छ त? विशेषण हुन्छ। यो चाहिँ मैले लेखिदिएन है, कि लेखिदिनु पर्यो त। त्यो किन नलेखेको भन्दा सजिलो छ क्या त्यो। जस्तै नामको अगाडि यदि त्यो दर्शकवाचक सर्वनाम आउँछ भने, नामको अगाडि दर्शकवाचक सर्वनाम आउँछ भने त्यो जहिले पनि विशेषण हुन्छ। त्यस कारणले त्यो मैले नलेखेँ। चारवटा चाहिँ मेन पोइन्ट हो, जस कारणले गर्दाखेरि चारवटा पोइन्ट चाहिँ मैले लेखिदिएको छु। बुझ्नुभयो?
Yes, sir.
अब यति मात्रै पढ्नुहोस्, धेरै नपढ्नुहोस् है। तपाईँहरू फ्री टाइम भएको बेलामा यसरी पढ्ने, यो याद गर्ने, ठ्याक्कै क्वेसन्स यहीँबाट फस्न सक्छ। मेटाइदिउँ अब?
मेटाइदिनु।
Okay sir.
हजुर।
सर, हुन्छ, मेटाइदिनु।
ल, अब तपाईँहरूलाई डाइरेक्टली अर्को पोइन्ट भनेको क्रियापद। क्रियापद यहाँ धेरै विद्यार्थीहरू कन्फ्युजन भएको जस्तो मैले हिजो देखेँ। र यहाँ पहिले तपाईँलाई परिभाषा भन्दा पहिले तपाईँले बुझ्नुपर्ने हुन्छ क्रियापद भनेको चाहिँ के हो, क्रिया किन भयो र क्रियापद किन भयो। यो कुरा तपाईँलाई मैले यहाँ डिस्कस मैले होइन के अरे म भन्छु र तपाईँहरूले राम्रोसँग बुझ्नु होला। क्रियापद भनेको चाहिँ वाक्यको पुरा अर्थ जनाउँछ क्या त्यहाँ क्रियापदले, तर क्रिया मात्रैले पुरा अर्थ जनाउँदैन। जस कारणले गर्दाखेरि क्रियापद कस्तो हुन्छ भन्ने कुरा म भन्छु, त्यसपछि अनि हामी परिभाषामा हामी जाउँला है। जस्तै कर्ताले गरेको काम बुझाउने शब्दलाई क्रियापद भन्छ, एकदम सरल र सहज भाषामा बुझ्दाखेरि। अब त्यसलाई अझै डिफिनेसन दिने हो भने कर्ताले गरेको काम, घटना, अवस्था, परिस्थिति बुझाउने शब्दलाई क्रियापद भनिन्छ भनेर बुझ्नु। त्यति धेरै हामीले बुझ्नु पर्दैन। क्रियापद भनेको कर्ताले गरेको काम हो, त्यो काम बुझाउँछ भने त्यसलाई नै हामी क्रियापद भन्छौँ। अब यहाँ हेर्नुहोस् है, मैले तपाईँहरू अलिकति यहाँ कन्फ्युजन भएको कारणले गर्दा मैले यसलाई डिपली गरेँ। यो क्रियापदको त अझै प्रकारहरू धेरै छन्, तर तपाईँहरूले सुरुको क्रियापद नै यहाँ बुझेका छैनन्, जस कारणले गर्दाखेरि म यहाँ कुरा गर्छु। अब मलाई भन्नु त, यो नाचेको क्रियापद हो कि होइन?
होइन।
हो, मैले हिजो पनि कुरा गरेका थिएँ, यो नाचेको भनेको तपाईँको क्रियापद होइन, जसले भन्नुभयो राइट। यो नाच्नु भनेको चाहिँ क्रियापद हो कि होइन?
होइन।
हो, यो पनि उहाँले राइट भन्नुभयो, अलिकति बुझ्नु भएको रहेछ। नाच्नु चाहिँ क्रिया भयो, यो मूल भयो है। अब यो क्रियाबाट चाहिँ तपाईँको क्रियापदतिर जाने हो क्या, क्रियापदतिर भाग्ने हो। धेरै भागिन्छ, धेरै बन्छ। यो एउटा क्रियाबाट तपाईँको 50वटा क्रियापद बन्ने सम्भावना पनि हुन्छ, 100%। अब म यहीँ देखाउँछु। जस्तै वर्तमान काल हुन्छ, वर्तमान कालको तीनवटा क्याटेगोराइज हुन्छ, सामान्य हुन्छ, पूर्ण हुन्छ, अपूर्ण हुन्छ, राइट। अब यहाँ हेर्नु है, नाच्छ, नाच्छु, नाच्छन्, नाच्छस्, नाच्छे, नाच्छौ। यो चन्द्रबिन्दु भएको, चन्द्रबिन्दु नभएको है। अनि त्यसपछि फेरि नाचछिन्, त्यस्तै गरी नाचछे, नाच्छस् आइसक्यो जस्तो छ है। अब नाच्नु हुन्छ, ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 वटा त एउटा वर्तमान कालको सामान्य वर्तमान कालबाट मात्रै यति बनाएको छ। सामान्य वर्तमान कालबाट यो 9वटा अथवा 10वटा बन्छ भने अपूर्णमा गएर पनि फेरि 10वटा बन्छ।
सर नाच चाहिँ हुँदैन।
फेरि हजुर
नाच चाहिँ हुँदैन।
हो, नाच हुनु त हुन्छ, तर यो नाचले आज्ञार्थक मत जनाउँछ कि यो अहिले मैले आज्ञार्थक त मैले पढाएको छुइनँ नि।
सर त्यस ल ल।
हुन्छ हुन्छ, तर जस्तै यो नाच यहाँ हेर्नुहोस्, यसलाई धातु पनि भन्छ, तर आज्ञार्थमा यो नाच आएको छ भने तिमी नाच भनेर यहाँ हामी भन्छौँ होइन। तर यो अहिले बुझ्दा त यो एडभान्स भयो, यो यताको मात्रै बुझ्नुहोस्, यो एडभान्स भयो। जसले बुझिरहनु भएको छ नि, तपाईँले प्रश्न गर्नु भएको छ, त्यो धेरै बुझ्नु भएको छ, एकदम राम्रो कुरा हो। जस्तै नाच्नु होस् इच्छार्थकमा गयो होइन, नाच्ला त्यो भयो सम्भावनार्थकमा भयो होइन, नचाउला फेरि त्यो भयो प्रेरणार्थकमा गयो होइन, त्यो हुन्छ। बुझ्नुभयो नि तपाईँले?
Yes sir.
हो, त्यो हुन्छ, नहुने होइन, झन् भनिरहेको छु, त्यो 10वटा मात्रै मैले देखाएँ। अब तपाईँले यही बुझ्नु भएको छैन होला भनेर मैले यो आज्ञार्थ, इच्छार्थक, प्रेरणार्थक, सम्भावनार्थकको नभनेको, किन भन्दा यहाँ पहिले बुझ्नु पऱ्यो नि, अनि त्यसपछि त्यो टपिक पढाउँदा फेरि म त्यहाँ कुरा गर्थेँ। तर अब तपाईँहरूले यहीँ जान्नु भएको छ भने ठिक छ। ल, यो 10वटा जब अहिले मैले त काल पक्षको मात्रै भने, 10वटा तपाईँको वर्तमान सामान्य वर्तमानमा मात्रै हुन्छ भने अपूर्ण वर्तमानमा 10वटा होइन, त्यसपछि फेरि पूर्णमा 10वटा, सामान्य भूतमा 10वटा, फेरि अपूर्ण भूतमा 10वटा, फेरि पूर्ण भूतमा 10वटा, सामान्य भविष्यमा 10वटा, अपूर्ण भविष्यमा 10वटा, फेरि तपाईँको पूर्ण भविष्यमा 10वटा, फेरि अघि तपाईँले कुरा गर्नुभएको ठिक आज्ञार्थमा तपाईँको धेरै नभए पनि 5वटा, इच्छार्थमा 10वटा, प्रेरणार्थकमा 10वटा होइन, सम्भावनार्थकमा 10वटा। अब भन्नुहोस् त इभालुएट, मैले त अघि 50वटा मात्रै भने, अब त अहिले 70-80वटा पनि पुग्यो होला नि त, पुग्यो कि पुगेन? पुग्यो नि।
हजुर।
अब यहाँबाट मुख्य कुरा बुझ्नुपर्ने कुरा चाहिँ एउटा क्रियाबाट धेरै क्रियापद बन्छ, क्रिया पूर्ण हुँदैन, क्रियापद पूर्ण हुन्छ। कुरा यति मात्रै हो। वाक्यमा आएको कुनै पनि क्रियापद छ भने त्यो वाक्य कम्प्लिट भयो, जस कारणले गर्दाखेरि चाहिँ त्यो क्रियापद भनिन्छ। जस्तै रामले खानु, ल हेर्नुहोस्, यो वाक्य भन्न मिल्छ?
मिल्दैन।
हो, किन मिल्दैन भन्दाखेरि यो तपाईँलाई डाइरेक्टली मूल क्रिया भयो क्या, क्रिया मात्रै भयो, not a क्रियापद क्या, यो क्रियापद भएन, जस कारणले गर्दा कर्ताले गरेको काम यहाँ देखाएन। त्यसैले यसको डेफिनेसन भयो, कर्ताले गरेको काम, घटना, अवस्था, स्थिति बताउँछ भने त्यो नै क्रियापद हो। कर्ताले गरेको कामै देखाने, रामले खानु, तर रामले खान्छ मात्रै भनिदियो भने यहाँ कर्म आएको छैन। रामले खान्छ भन्यो भने केही न केही खान्छ, कर्म त धेरै हुन्छ नि त। त्यही कुरा यहाँ हेर्नुहोस्, रामले खान्छ भएपछि यो चाहिँ तपाईँको के भयो त? क्रियापद भयो। कतिजनाले बुझ्नुभयो?
बुझ्यो गुरु।
ल अब म एउटा त्यसको उत्तर चाँडो दिनु होला है।
बुझ्यो।
मलाई भन्नुहोस्, क्रियापद ठुलो कि क्रिया ठुलो त? अब
क्रियापद।
क्रियापद ठुलो। क्रिया ठुलो कि क्रियापद ठुलो?
क्रियापद।
क्रियापद। यस, कसैले क्रिया पनि भन्नु होला, कसैले क्रियापद पनि भन्नु होला, कसैले क्रिया पनि भन्नु होला, त्यहाँ त कन्फ्युजन छ नि त। अब यही कुरा क्लियर भन्छ हेर्नुहोस्, काम गरेको आधारमा क्रियापद ठुलो, किनभने कर्ताले त्यहाँ 100% काम गर्छ, 100% काम गर्छ भने क्रियापद ठुलो। तर बनोटको आधारमा हेर्ने हो भने त एउटा क्रियाबाट त 50वटा क्रियापद बन्यो नि त। जस कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ ठुलो हामी कसलाई भन्न सक्छौँ भन्दाखेरि क्रियालाई भन्न सक्छौँ। बुझ्नुभयो कि भएन?
बुझ्यो सर।
हो, किन एउटा क्रियाबाट त तपाईँले 50वटा क्रियापदलाई बनाइदिनु हो नि त, अथवा चेन्जेस गर्नु हो नि त, एउटै क्रियाबाट 50वटा क्रियापद बन्यो। जस कारणले गर्दा त्यो बेलामा चाहिँ क्रिया ठुलो भयो। तर होइन, काम गराएको आधारमा कर्ताले कन्फर्म काम गरेको छ, क्रियाले काम गर्दैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो क्रिया पद चाहिँ तपाईँको ठुलो भयो। अब भन्नुहोस्, कतिपय विद्यार्थीले क्रिया र क्रियापद नै बुझेको हुँदैन। अहिले पढेपछि चाहिँ कतिजनाले बुझ्नुभयो त क्रियापद र क्रियाको फरक?
बुझ्यौँ गुरु हामीले।
सबैले बुझ्नुभयो?
हजुर।
यस गुरुबा।
त्यही त, कन्फ्युजन छ भने भन्नु है, भन्नु है। अब अगाडि जाउँ।
हस्।
अब हेर्नुहोस् है, अब क्रियापदको परिभाषा हामीले याद गर्नु पर्दैन कि यहाँ। अब यसको ट्रिक्स बुझ्नुहोस् है। अब तपाईँले ट्रिक्स बुझ्नु होला, उपाय बुझ्नु होला, सोलुसन बुझ्नु होला। त्यो अहिले हामीले यहाँ किताब पढेर होइन, व्याकरण पढेर र अब त्यहाँ बुक लर्न गरेर पनि हामी बुझ्न सक्छौँ। तर कतिपय विद्यार्थी कस्तो हुन्छ, लङ टर्मसम्म मेमोरी जाँदैन नि त, अलिकति कन्फ्युजन हुन्छ। त्यो बेलामा ध्यान दिनु होला, यो क्रिया भनेको काम हो कि होइन?
हो सर।
हो, क्रिया भनेको नै काम हो नि त। यो क्रिया भनेको तपाईँलाई अलिकति देख्दाखेरि क्रिया के हो के हो भन्ने खालको जस्तो लाग्छ, तर क्रिया काम हो। अब यहाँ हेर्नुहोस्, काम, ठ्याक्कै काम। अब यो काम बुझेपछि तपाईँले यसको परिभाषा लेख्न सकिन्छ। कसले काम गर्छ त? कसले? त्यहाँ त कर्ता हुन्छ कि हुँदैन त? कर्ता त आउनै पर्यो नि। कर्ताले गरेको काम बुझाउने शब्दलाई क्रियापद भनिन्छ। अब भन्नुहोस्, यहाँबाट परिभाषा बन्यो कि बनेन?
बन्यो।
बन्यो।
हो, किन भन, अब बुकमा चाहिँ फेरि धेरै दिएको हुनसक्छ है। कर्ताले कुनै पनि वाक्यमा कर्ताले गरेको काम, घटना, परिस्थिति, अवस्था बुझाउने शब्दलाई क्रियापद भनिन्छ। यति धेरै बुझ्नु पर्दैन क्या, सिर्फ यति मात्रै बुझ्नुहोस्। क्रियापद, क्रिया भनेको काम हो, कसले बुझाउने शब्दलाई नै तपाईँको क्रियापद भनिन्छ। बुझ्नुभयो? बुझ्नुभयो?
यस गुरुबा।
धेरै धेरै यसलाई हामीले परिभाषा रट्नु परेन क्या। क्रियापद क्रियाबाट धेरै बन्छ, बनाइदिने। अथवा तपाईँले घरमा कसैले सोध्नुभयो भने तपाईँलाई अब जस्तो है खानुहोस् भन्यो भने, अब भन्नुहोस् त, खानुहोस् भनेको क्रिया हो कि क्रियापद हो?
क्रियापद।
क्रियापद।
हो। अब यहाँ खानु पनि आएको छ, हेर्नुहोस् यहाँ खानु प्लस होस्। यो होस् भनेको त तपाईँको आज्ञार्थसँग रिलेटेड भएको कारणले गर्दा खानुहोस्, डाइरेक्टली खानुहोस्। तपाईँलाई खानु मात्रै आयो भने फेरि तपाईँको यो क्रियापद बन्दैन। त्यो बेलामा हामीले यसलाई क्रियापद भन्न मिल्दैन। ठिक छ? ठिक छ?
हजुर गुरुबा।
अब हेर्नुहोस् है, यदि यो खानु होइन भने अब हेर्नुहोस्, अघि त हामीले त्यहाँ खान्छन् भन्यो होइन। अब भन्नुहोस्, यदि यो छन् मात्रै आयो भने यो क्रियापद हो कि क्रिया हो?
क्रियापद।
क्रिया हो।
क्रियापद।
हजुर,
क्रिया हो सर।
क्रियापद।
यस जे आउँछ त्यही भन्नुहोस् न, ठिक छ।
क्रियापद।
यहाँ लजाउनु पर्दैन, अथवा यहाँ ए मेरो उत्तर चाहिँ गलत होला भन्ने खालको चाहिँ भन्नु पर्दैन। भन्नुहोस्, सिक्ने हो नि त। भन्नु है, भन्नु है।
क्रियापद हो गुरु।
क्रियापद।
क्रियापद, क्रियापद, क्रिया, क्रियापद कुन आधारमा क्रियापद भयो ल मलाई भन्नुहोस् त।
गुरु जस्तै यहाँ धेरै मानिसहरू छन्।
किन
यसले वाक्य टुङ्ग्याउने काम गर्छ।
हो, एकदम राम्रो कुरा है। अब यहाँ हेर्नुहोस् है, उनीहरूका अथवा विराटनगरमा, उनीहरू विराटनगरमा छन्, बस्छन् पनि राइट एन्सर हो, छन् पनि राइट एन्सर, जसलाई प्रक्षेपीकरण क्रियापद भनिन्छ। यसको अब इभालुएट पढ्दैछौँ, अब यसको भित्र हामी जाँदैछौँ। अघिसम्म त्यहाँ यो छन् मात्रै त आएन नि, जस्तै तपाईँको छ मात्रै आए पनि होइन, छन् आयो पनि होइन, छस आयो पनि होइन, यो पनि तपाईँको के हुन्छ त क्रियापद हुन्छ। यसलाई चाहिँ प्रक्षेपीकरण क्रियापद भनिन्छ। त्यो हामी पछि कुरा गर्छौँ है, बुझ्नु हो नि। यो अलिकति गाह्रो गाह्रो क्वेसन सोध्दै आएँ मैले, जसले यो विषयमा अलिकति छलफल अथवा बुझ्न सकिन्छ त्यसले चाहिँ पत्ता लगाउन सकिन्छ होइन। अब हामी यो कुरालाई चाहिँ हामी डाइरेक्टली कुरा गरौँ, ठिक छ? ल, क्रियापद है। अब क्रियापदको आधारलाई हेर्दाखेरि चारवटा आधारहरू छन् यहाँ, जुन एउटा कर्मको आधारमा, समापनको आधारमा, अर्थको आधारमा अनि बनोटको आधारमा, यो चारवटा छ है, चारवटा छ। एउटा कर्मको आधारमा, दुई नम्बरमा तपाईँको समापनको आधारमा, एउटा तपाईँको बनोटको आधारमा। यहाँ हेर्नु है, अब हामीले यसलाई हेर्ने हो भने, यो सबैलाई डिस्क्राइब गर्ने हो भने धेरै टाइम जान्छ, तर यो टाइम अनुसार चाहिँ तपाईँहरूले ध्यान दिनु होला है। फेरि यो टाइम अनुसार चाहिँ तपाईँको हल्का हल्का कुराहरू म भन्छु ल, हल्का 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 मात्रै डाइरेक्टली भन्छ, यसको बारेमा हामीले धेरै पढिराख्नु पर्दैन। हेर्नुहोस्, अब तपाईँलाई कर्मको आधारमा भन्यो भने सकर्मक क्रियापद र अकर्मक क्रियापद भनेर तपाईँले पढ्नु भएको होला, एकदम सजिलो छ, बुझ्नुभयो कि भएन? कन्फ्युजन छ भने भन्नुहोस्, म त्यो सिकाइदिन्छु। सकर्मक क्रिया र अकर्मक क्रिया।
सर बुझाइदिनु न।
सिकाउनु गुरु।
ल, कर्मका आधारमा है, सकर्मक क्रियापद र तपाईँको अकर्मक क्रियापद। अब यहाँ हेर्नु है, सकर्मक क्रियापद भनेको चाहिँ जुन हामीले क्रियापदमा प्रश्न गर्दा के र कसलाई प्रश्न गर्दा उत्तर आयो भने त्यो क्रियापद चाहिँ सकर्मक क्रियापद हुन्छ। जस्तै राम किताब पढ्छ। अब यहाँ हेर्नुहोस्, के पढ्छ भनेर यहाँ हामीले यो अहिलेको लागि चाहिँ यो पढ्छ, के पढ्छ भनेर यदि हामीले प्रश्न सोध्यौँ भने त्यो बेलामा उत्तर के आयो त?
किताब।
हो, जब किताब तपाईँको कर्म बनेर आउँछ भने त्यसलाई हामीले सकर्मक क्रियापद भनिन्छ। बुझ्नुभयो?
फेरि बुझाउनु न।
ठिक छ, फेरि म भन्दैछु ल। सकर्मक क्रियाको कुरा गरौँ है मैले। के र कसलाई है, के र कसलाई प्रश्न गर्ने क्रियापदमा, त्यसपछि कर्म आउँछ भने त्यो सकर्मक क्रिया, कर्म आउँदैन। जस्तै हामी किताब किन्छौँ, हामी किताब किन्छौँ, यसलाई प्रश्न सोध्यो, के किन्छौ भनेर प्रश्न सोध्यो।
किताब किन्छौँ।
यस, एन्सर आयो कि आएन? त्यसकारणले यो क्रियापद भनेको चाहिँ सकर्मक क्रियापद हो। जस्तै मैले खाना खाएँ, के खाए? यसलाई प्रश्न मैले टक्क सोधेँ, के खाए?
खाना।
खाना। यसको उत्तर आयो कि आएन?
आयो।
उत्तर आउने जति पनि छ नि यो क्रियापद, यो क्रियापदलाई चाहिँ सकर्मक क्रियापद भनिन्छ। क्लियर?
हजुर।
अब अर्को है, अकर्मकको कुरा। हरि लाहान जान्छ, हरि लाहान जान्छ। अब यसलाई प्रश्न सोधियो, के जान्छ, कसलाई जान्छ?
मिल्दैन गुरु।
आयो उत्तर?
आएन।
हो, जब उत्तर आएन, के जान्छ भन्दा उत्तर आएन भने त्यो अब के कुन क्रियापद हुन्छ?
कर्मक।
हो, अब हेर्नुहोस् है, अर्को फेरि भने सबिना बेसरी सबिना बेसरी हाँसिन् भनेर यहाँ मैले लेखिदिएँ है। अब फेरि यसलाई प्रश्न गरिदिउँ, के हाँसिन् भनेर प्रश्न गरिदिउँ है। के हाँसिन् भनेर प्रश्न गरिदियो भने उत्तर आयो?
आएन।
आएन।
त्यो आएन भने अब भन्नुहोस् कुन क्रियापद बन्यो त?
अकर्मक।
हो, अब तपाईँहरूले बुझ्नुभयो सरल भाषामा यो लास्टको क्रियापदमा के वा कसलाई भनी प्रश्न गर्दा उत्तर आयो भने यो क्रियापद आउँछ भने आउँछ, उत्तर आउँछ भने, उत्तर आउँदैन भने कुरा यति मात्रै हो, फरक यति मात्रै हो।
अकर्मक।
उत्तर आउँदैन भने अकर्मक क्रियापद, उत्तर आउँछ भने त्यो भयो सकर्मक क्रियापद। अरू यहाँ केही छैन, केही छैन। जस्तै रुनु, हाँस्नु, होइन, कराउनु, के कराउनु, के कराउँछ भन्ने खालको एन्सर पनि आउँछ। जस्तै अब यहाँ हेर्नुहोस्, अब धेरै छ कि युवाले यहाँ धेरै बुझ्नु परेन, एउटा मात्रै कोर पोइन्ट बुझ्नुहोस् न तपाईँ। के र कसलाई प्रश्न गर्दाखेरि उत्तर आयो भने सकर्मक, उत्तर आएन भने अकर्मक। कतिजनाले बुझ्नु भन्नुहोस्?
बुझ्यो सर।
बुझ्यो।
अब कन्फ्युजन हुन्छ कि हुँदैन?
हुँदैन।
ल, अब अर्कोमा जाउँ है, 2 नम्बरमा जाउँ। अब 2 नम्बरको आधारमा हेर्दाखेरि समापन क्रियापद र असमापन क्रियापद। ल हेर्नुहोस् है, अब 2 नम्बरको यो समापनको आधारमा हो। समापन क्रियापद र असमापन क्रियापद, यही शब्दले अर्थ खुलाइसकेको छ, अर्थ भनिसकेको छ। याद चाहिँ यति मात्रै गर्ने हो। समापन भनेको समाप्त, असमापन भनेको समाप्त भएको छैन, बाँकी छ, अधुरो छ, जसलाई चाहिँ कम्प्लिट अझै हामीले गर्नको लागि अझै वाक्यहरू जोड्नुपर्छ। जस्तै यहाँ म भन्छु, समापन भनेको जुन कुरा हामीले अघि रामले भात खान्छ भनेर भन्यो भने, रामले भात खान्छ भन्यो भने यसमा है, समापनको आधारमा। अब तपाईँलाई फेरि कर्मको आधारमा के खान्छ भन्यो भने के भयो त?
भात खान्छ।
हो, तर हामी त्यहाँनिर समापन र असमापनको आधारमा पढाएको छ। तपाईँलाई यहाँबाट के भनिदियो? रामले भात खान्छ। ल हेर्नुहोस् त, समाप्त भएको जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
हो, तर अब यहाँ म भनिदिन्छु है, रामले भात खाएर, अब दोस्रो नम्बरको रामले भात खाएर, अब भन्नुहोस् यो वाक्य पुरा भएको छ कि छैन?
छैन गुरु।
छैन, एब्सोल्युटली छैन। त नभएपछि त फेरि के हुन सक्छ यहाँ? अझै यहाँ के भनिदियो त यो क्रियापदले समाप्त भएको छैन, अझै थपे, अझै थप, अझै थप्यो भने मात्रै तेरो अथवा वाक्य कम्प्लिट हुन्छ अथवा तिमीहरूको वाक्य कम्प्लिट हुन्छ, नत्र भने यसले कम्प्लिट गर्दैन। जस कारणले गर्दा यसलाई असमापिका क्रिया पनि हामी यसलाई क्रियापद पनि हामी भन्छौँ। जस्तै रामले भात खाएर, हेर्ने, खाएर है एकछिन पछि गृह कार्य बनाउँछ। यहाँ हेर्नुहोस्, अब रामले भात खाएर एकछिन पछि चाहिँ गृह कार्य बनाउँछ। अब भन्नुहोस् यो वाक्य समापिका भयो कि असमापिका भयो?
समापिका।
हो, तपाईँलाई त यो खाएर भन्ने बित्तिकै यहाँ थप थप भनिरहेछ नि त, जोड जोड भनिरहेछ नि त। यहाँ जोडेपछि नै तपाईँको कम्प्लिट हुन्छ, नजोडेपछि त कम्प्लिटै हुँदैन। त यो वाक्यलाई यसलाई भन्छ समापिका, समापन होइन, अथवा समापनको आधारमा यसलाई समापिका पनि भन्छ, अनि यसलाई असमापन भनेको असमापिका पनि भन्छ, यसलाई भन्छ असमापिका अथवा असमापन भन्छ। कतिजनाले बुझ्नुभयो त?
बुझ्यो।
सर बुझ्यो।
बुझ्यो।
अब यसमा भन्नुपर्ने कुनै छ? मेटाउँदा हुन्छ?
हुन्छ।
अब तेस्रो नम्बरमा छ तपाईँको के त? बनोटको आधारमा। हेर्नुहोस् है, बनोटको आधारमा भनेको तेस्रो नम्बरमा भयो, जसलाई चाहिँ तपाईँको सरल क्रियापद र तपाईँको संयुक्त क्रियापद। बुझ्नुभयो नि? सरल संयुक्त क्रियापद। फेरि तपाईँहरू यो वाक्यमा नजानु होला है। सरल वाक्य पनि हुन्छ, संयुक्त वाक्य पनि हुन्छ, मिश्र वाक्य पनि हुन्छ। त्यो चाहिँ फेरि पछिको कुरा हो। अब त्यो वाक्यलाई हामीले पढ्दाखेरि चाहिँ त्यो विषय छलफल गरौँ, तर यहाँ सरल क्रियापद र संयुक्त क्रियापदको विषयमा हामी पढ्छौँ। अब हेर्नुहोस्, सरल क्रियापद भनेको सजिलो, जस्तै पिताले खाना पकाउँदै छिन्। सरल भयो कि भएन?
भयो।
सरल भयो कि भएन?
भयो सर।
अब हेर्नुहोस्,
भयो।
आमाले खाना खाइसक्नुभयो। यहाँ हेर्नुहोस्, अब आमाले खाना खाइसक्नुभयो, खाइसक्नुभयो।
एकैछिन बस्दै गरौँ है, विक्रम सरको लाइन कट्यो होला, एकैछिन बस्दै गरौँ, आउनुहुन्छ।